चुप लागेर बस्नुपर्छ भनेर काहीँ पनि लेखा छैन। म आफै पनि अनुराग क्रान्तिकारीबाट नेतृत्व गरेँ, के अरे अनुराग क्रान्तिकारीको सचिवमा चाहिँ यो विद्यार्थी आन्दोलनको नेतृत्व गरिराखेको छु। सरकारमा हुँदाखेरि विद्यार्थीको पक्षमा, जनताको पक्षमा जब जब सरकारले गलत गर्छ भने सरकारको विरुद्धमा पनि उत्रिन हामी तयार छौँ। यो सत्ता पक्षमा हुँदाखेरि चुप लागेर बस्ने भन्ने पोलिटिकल कल्चरबाट हामी हिँडेको छैनौँ र यो कुरालाई बढावा पनि दिन चाहँदैनौँ। भोलि सरकार यो चिजबाट पछाडि हटेछ भने पनि हामी कुलमान घिसिङको चाहिँ पुनर्बहाली नहुन्जेलसम्म हामी निरन्तर सडकमा आइराख्नेछौँ।
अनि अर्को प्रश्न चाहिँ कुलमान घिसिङकै प्रकरणलाई लिएर यो सरकारको यो निर्णयपछि चाहिँ राजावादी शक्तिहरू पहिलेदेखि सबलाइरहेका थिए, राजावादी शक्तिहरू पहिलेदेखि सडक सङ्घर्षमा थिए। अनि यो निर्णयले चाहिँ राजावादी शक्तिहरूलाई थप मलजल गरेको छ, यो सरकारले चाहिँ आगोमा घिउ हाल्ने काम गरेको छ भन्ने आरोप लागेको छ। यो पनि चर्चा हुन थालेको छ। तपाईँहरूले चाहिँ यो विषयलाई कसरी लिनु?
जस्तो तपाईँ आफैले भन्नुभयो, जस्तो हिजो भर्खरै मात्र ज्ञानेन्द्रजीको चाहिँ हामीले फेसबुक स्ट्याटसबाट, मैले पनि त्यो स्ट्याटस पढेको थिएँ, प्रचण्डज्यूले चाहिँ टिआरसी विधेयकसँग चाहिँ कुलमान घिसिङलाई साटगाँठ गर्नुभयो भने जस्तो उहाँलाई त सस्तो प्रचारबाजी चाहिएको छ। राजतन्त्र फर्काउने भनेर जसरी हिँडिराख्नु भएको छ त्यो त सम्भव छैन, किनभने हामी गणतान्त्रिक व्यवस्थामा छौँ। हामीले चाहेको भए उहाँलाई राजतन्त्रकै जस्तो व्यवस्था हुन्थ्यो भने त उहाँलाई मृत्युदण्ड हुन सक्थ्यो, जे पनि हुन सक्थ्यो। तर हामी गणतन्त्रमा छौँ, यहाँ बोल्न पाइन्छ, कसैले यो व्यवस्था मन पर्दैन भने आवाज उठाउन पाइन्छ, तर व्यवस्था विरोधी गतिविधि गर्न पाइँदैन। उहाँलाई चाहिँ मैले भने नि सस्तो प्रचारबाजीको लागि एजेन्डा मिलेको हो, तर हामी कुनै पनि हालतमा राजतन्त्र फर्काउने विषयमा माओवादी हाम्रो सत्य अध्यक्ष कमरेड प्रचण्डज्यूले पनि बोलिराख्नु भएको छ। हिजो गणतन्त्र ल्याउने कुरामा पनि नेकपा माओवादी केन्द्रले यसको नेतृत्व गर्यो र आज गणतन्त्रमाथि खतरा सलबलाउँदै गर्दाखेरि पनि नेकपा माओवादी केन्द्रले यसको अगाडि बसेर सबैभन्दा पहिला गणतन्त्रको रक्षाको लागि उभिन्छ भनेको थियौँ। हामी त्यही अनुसारले गणतन्त्रको रक्षार्थको निम्ति जति छलबल आए पनि, जति पिठो बिकाउने काम गरे पनि, जति यो राजनीतिक एजेन्डा बनाए पनि हामी यो कुरालाई चाहिँ निस्तेज पार्नेछौँ।
अनि पर्सि 15 गते तपाईँहरू पनि सडकमा उत्रिँदै हुनुहुन्छ, उतापट्टिबाट राजतन्त्रवादी शक्तिहरू पनि सडकमा उत्रिँदैछन्। त्यो तपाईँहरू गणतन्त्रवादी शक्ति एकातिर अनि राजतन्त्रवादी शक्तिहरू अर्कोतिर, त्यो आन्दोलनपछि चाहिँ के हुन्छ, देश कुन बाटोमा जान्छ?
सबैभन्दा पहिला त पर्सिको गतिविधि हामीले हेर्नै बाँकी छ। हामीले यसै पनि मैले भने हामी गणतन्त्रको पक्षमा उभिन लागेका हौँ, उहाँहरू राजतन्त्रको पक्षमा उभिन लाग्नु भएको छ। उहाँहरूले राजतन्त्रको वकालत गर्दै गर्दाखेरि हामी यदि गणतन्त्रमाथि खतरा उत्पन्न हुन्छ भने हामी सहर्षपूर्ण ढङ्गले, शान्तिपूर्ण ढङ्गले सर्वप्रथमता त यो गणतन्त्रको रक्षार्थको लागि उभिन खोजेका हौँ, हामी उभिन्छौँ पनि। र आन्दोलनपछि चाहिँ यो आन्दोलनले कस्तो मोड लिन्छ भन्ने कुरा पनि हो। जस्तो यो देशमा चाहिँ राजतन्त्र फर्काउनुपर्छ भन्दै गर्दाखेरि हामी सचेत नागरिकले के बुझ्नुपर्छ भने नेपाल जस्तो राष्ट्रमा चाहिँ हामी जियो पोलिटिक्सको कुरा गर्छौँ होइन। जियो पोलिटिकल इस्युहरूले गर्दाखेरि चाहिँ नेपालको राजनीति कतै न कतै बाह्य देशहरूबाट चाहिँ, अझ भनौँ हाम्रो छिमेकी राष्ट्रहरूबाट चाहिँ धेरै परिचालित भइराखेको कुरा पनि म आफै कानुनको विद्यार्थी भएको हिसाबले अलिकति थोर बहुत त्यसमा ज्ञान राख्छु। उहाँहरू आफैले चाहेर यो राजतन्त्र फर्काउन लाग्नु भएको होइन, यो कसैको सेटिङमा कसैले चाहिँ मृगको खेलाइमा त्यो लडाइँमा ओह्रालो लागेको मृगलाई बाछोले पनि खेद्छ भनेर जस्तो गरिराख्नु भएको छ। यो कुरालाई चाहिँ हामी निस्तेज पार्छौँ, यो कुरा सत्य होइन। र त्यसपछिको एजेन्डा नेकपा माओवादी केन्द्रले कसरी आन्दोलनमा जानुहोस् भनेर समय तालिका निकाल्नुहुन्छ, त्यही अनुसार हामी विद्यार्थी सङ्गठनले पनि आफ्नो ठाउँबाट हामी प्रयास गरेर हामी यो देशमा राजतन्त्र होइन, हामी गणतन्त्रको पक्षमा र त्यो सँगसँगै प्रत्यक्ष कार्यकारी राष्ट्रपति, निर्वाचित राष्ट्रपति हाम्रो एजेन्डा हो भनेर हामी यो व्यवस्थामा फेरि एकचोटि स्थापित गराउनेछौँ।
हुन्छ, समयको लागि धन्यवाद।
Thank you.
मुटु फुटिया छ यो मुटुमा के?